भयो।
दिदीको त फुल मेमोरी भयो। नानी र मेरो त खतरा खतरा छ नि त गिफ्ट।
गिफ्ट खतरा रहेछ तर एन्जल।
हटाएर टक्क
सामान्य खालको कस्तो दामी देख्यो हौ भ्यू त।
पहिले हँसायो अहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome back to my new video. र आजको भिडियो चाहिँ एकदम स्पेसल छ मेरो लागि चाहिँ। हजुरहरूले के स्पेसल भन्नुभएको यस्तोलाई भन्नुहुन्छ होला, तर मेरो लागि चाहिँ एकदमै स्पेसल, मेरो ठुलो दिदीको बर्थडे। हाम्रो दिदीले।
हेलो एभ्रिवान, सेवा नमस्ते। आज चाहिँ म दिदीको घर जाँदैछु। अनि किन जाँदैछु भने चाहिँ स्नेहा पनि छ।
हेलो।
अब हामी चाहिँ भिडियो गर्दै गर्दै जान्छौँ, किन गएको भनेर पनि एकछिनमा भन्छु। अब यहाँदेखि चाहिँ टक्कसँगले हामी हाम्रो के भन्छ दिदी यहाँ हेर्नु यो भिडियो, यहाँ भेनाले मलाई सरप्राइज गिफ्ट ल्याउनु लाउनु भएको छ। अनि त्यही भएर तर यहाँ हेर न, यसपालि फुलै राम्रो छैन।
यो चाहिँ अलिक राम्रो खालको फुल हो, तर रोज होला।
यो होला नि भेनाले त अब रोज होला, निकालिएर त्यो।
यो निकाल्नु
तर यहाँ कस्तो गाडी यही ठिक छ,
ठिक छ।
यो कि त्यही ठिक छ है कि यो खै अब फुल त यो ठिक होइन, तर अब के गर्नु, आफ्नो बोयफ्रेन्ड श्रीमान दिने भनेको रोज नै हो, त्यही भएर यो भेनाले
अन्त नभए त यो खालको कस्तो राम्रो देखेको क्या।
यो, तर यही भेना त ठिक हुन्छ होला नि।
अँ यही हो।
लु जाउँ। कस्तो पोते नि अब यो।
आमालाई
उइ स्नेहा
होइन।
कुन लगिदिनु त, यहाँ पोते छान्दैछौँ है। अब भेनाले एउटा पोते पनि है भन्नुभयो, यस्तोहरू होला क्या, सिङ्गल होला, भर्खरकै हो तर बिहा गरेको भए। यस्तो
डब्बाबाट
स्नेहा कस्तो लागिरहेछ? ल भेना यति भन्नुभएको थियो यही। खै फुल चाहिँ, खोइ फुल स्नेहा? यहाँ चाहिँ भेनाले यति ल्याइदियो भन्नुभएको थियो, अनि मैले यहाँ किनिसकेँ। यो चाहिँ दिदीलाई भेनाको तर्फबाट गिफ्ट अरे क्या, सरप्राइज। ल भयो। स्नेहाको चाहिँ आफ्नो बुवा जन्मिनु भएको ठाउँ मेरो दिदीको घर जाँदैछौँ। अनि यहाँ गाडी पर्खिँदै हामी चाहिँ कानीपोखरीको जङ्गलको सुरुमै पानीपुरी कि चटपटे खान आँटेको,
चटपटे खानु कि पानीपुरी खानु?
अनि यहाँनिर चटपटे खाऊँ ल,
चटपटे खानु होला हौ। पानीपुरीको
के के कनाको होला पानीपुरी बनाउँदा अब सुन्ने होला नि। साथीहरू दिदीको घरमा जाँदाखेरि चाहिँ यो गाडीको एकदमै प्रब्लम हुने क्या, एकदमै यो सामान बोक्ने गाडीमा जानुपर्छ, सिटै पाइँदैन। आज त सिट पाइयो त्यति पनि पानी ठुलो पऱ्यो, अहिले चाहिँ रोकिएको छ।
मेरो लिपस्टिकको कलर यहाँ हेर्नु नि,
लेटाङदेखि केराबारी हुँदै जाँदैछौँ।
कस्तो बैलुने देखिएको हौ।
अनि हामी चाहिँ तर हपहप गर्नु भइरहेछ, पानी परे पनि अब पहाड पसेपछि एकदम रमाइलो हुनेछ। अनि यहाँ हामीले चाहिँ केक लगेको छौँ, केक छ। अनि यहाँ जोगार लाँदैछौँ, के हुने हो थाहा छैन। मौसम यस्तो छ है, केराबारीको मौसम। तपाईँहरूलाई देखाइदिन्छु म यता यस्तो। यो हामी चाहिँ गाडीमा जाँदैछौँ, ठ्याक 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 ठ्याक। कोहीको फेरि के चार्ज पनि 1% हुन्छ मोबाइलमा। टक्क अब पुगेपछि हामीलाई चाहिँ केराबारीमै रात परेको अवस्था छ। यो गुरुजीहरूले यति धोका दिएर अब स्नेहा आफै ड्राइभ गर्ने भनेर त्यहाँ पर सरिसकेको छ। हामीलाई त रातै पारिदियो, फाङ्दो त कहिले उज्यालोमा नपुग्ने पर्यो नि त भनेर एकदम टेन्सनमा छु म चाहिँ। केही छैन जिन्दगानीमा यस्तै हो।
आजको भिडियो चाहिँ एकदम स्पेसल छ मेरो लागि चाहिँ। हजुरहरूले के स्पेसल भन्नुभएको यस्तोलाई भन्नुहुन्छ होला, तर मेरो लागि चाहिँ एकदमै स्पेसल, मेरो ठुलो दिदीको बर्थडे। हाम्रो दिदीले चाहिँ यसरी केक काटेर यस्तो बर्थडेहरू मनाइनु खासै त्यस्तो इच्छा त गर्नु हुँदैन, तर यो पालि चाहिँ हामीले पनि गरौँ न भनेर सानो केक तलबाट तराईबाटै ल्याउनु पर्ने रहेछ, यतातिर नपाइँदो रहेछ। सो केकहरू चाहिँ अब धेरै टाइम भएर अलिक पग्लिसक्यो, त्यति राम्रो देखिरहनु भएको छैन होला, तर जे भए पनि हामी आशीर्वाद दिनेछौँ मनदेखि नै भनेर चाहिँ हामी यहाँ भेला भएको छौँ। सो हाम्रो दिदीलाई म बोलाउँछु, तपाईँलाई देखाउँछु। दिदी यहाँ आउनु न छिटो मेरो भिडियोमा। अनि यो चाहिँ यहाँ बत्ती बाल्नु मात्रै बाँकी छ। अनि यो टिका हामी चाहिँ राईहरूले यो पहेँलो टिका लगाउँछौँ, पहेँलो सेतो। अनि यहाँ चाहिँ आज चाहिँ पहेँलो रेडी गरेको। यहाँ केक पनि ढलिसकेको छ। अनि यो चाहिँ मौसम कस्तो देखिरहेको छ स्नेहा, राम्रो छ?
दामी देखिरहेछ।
अनि यहाँ चाहिँ एकछिन देखिन्छ, एकैछिनमा फेरि बादल लागिहाल्छ। यता फुलहरू छ टक्कसँगले, यता फुलहरू छ। अनि अब मेरो भिडियोमा चाहिँ छोटो छोटो क्लिपहरू हल्का यस्तो उस्तो मात्रै हुन्छ, तर जस बर्थडे मनाएको थियौँ भनेर मेमोरीको लागि चाहिँ मैले यहाँ भिडियो गरेको।
यस्तो गर्मी महिनामा।
दिदी आऊ दिदी, एकैछिन मात्रै आऊ अनि कोही जान्न। पोजिसन मिलेको छैन राम्रो दिदीको पोजिसन। अघि नै यो, तर मैले यो भिडियो चाहिँ अघि नै सुरु गरेको थिएँ कि स्नेहाले बनाइमागेको त हेलो एभ्री वान भनेको मात्रै 2 सेकेन्डको मात्रै भएछ नि, त्यसले काटेर फेरि अहिले सुरु गरेको भिडियो। आऊ नानीहरू, तिमीहरू पनि यहाँ हाम्रो दिदीको बर्थडेमा तिमीहरूलाई पनि स्वागत छ। राम्री राम्री नानीहरू।
तिमी त जाँदैनौ थाहा थियो क्या मलाई अघि।
म चाहिँ सबिना भान्जी दिदीको दिदी।
नमस्कार सबैजनालाई, सेवा स्यामुना है।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे मलाई।
अब हामी यहाँ बर्थडे गर्ललाई यहाँ छोडिदिन्छौँ ठाउँ, अनि यहाँ बर्थडे गर्लको हस्बेन्डलाई, अनि
अनि यो बसेर त्यो चाहिँ यहाँ राख्नुपर्छ होइन।
सबिना र म चाहिँ भाग्छौँ। अनि छोरा यहाँ बसिरहेको छ। यहाँ आउन दिदी, यहाँ ल हो ल प्लिज।
ह्याप्पी बर्थडे टु you दिदी। आउनु
हजुर बस्नु न दिदी,
म
यहाँ बस्नु, अट्नुहुन्छ।
होइन, टेबल चाहिँ नसारे कि, अनि यो अलि उता होला, अनि नानीहरू उता उता, अनि म यहाँ बिचमा हुन्छ, एकजना यता एकजना यता बस्ने तरिकाले।
देखाउने मात्रै हो नि त अहिले। भरे
ल।
ल आया शर्मा,
बर्थडे गर्लको हस्बेन्ड श्री यता आइदिनु पर्यो।
अलिअलि शर्मा थोरै थोरै लाग्दैछ।
मिठो चिसो लागिरहेछ।
शर्मा सर
अनि हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ स्नेहा पन्त।
उसलाई रक्सी लाग्छ, उसलाई चिसो लाग्यो।
यहाँ तपाईँ आउनु न, खिचिहालौँ क्या फोटो एक दुईवटा।
आउनु न भेना छिटो।
उहाँ हुनुहुन्छ क्यामराम्यान। हाई भन्नुभएको कि अँ भन्नुभएको
हो
भिडियो गर्दैन
के
हाई।
तर नि यता चाहिँ यो सिन चाहिँ राम्रो देखिन्छ। यहाँ भेनालाई यहाँ अरे,
होइन, मुढा चाहिँ आऊ यहाँ तपाईँ।
हो नि, सिट यहाँ छ भेना, त्यो मुढा छोडिदिनु होला।
यहाँ हामी चाहिँ यहाँ सबिना बस, लु
चप्पल अलि देखिने रहेछ नि।
चप्पल चाहिँ नदेखाउँ है त।
बस सबिना, तिमी अट्ने भयो। बुनु पनि यहाँ आइज ल, यहाँ आइज बुनु।
मेरो
हाम्रो दिदीको बर्थडे, हाम्रो दिदीलाई ह्याप्पी बर्थडे टु you.
नानी फोटो चाहिँ पोजिसन बिगारिहाल्छ।
अनि यहाँ चाहिँ हाम्रो दिदी भेना अनि एन्जल, सबिना, बुनुलाई यहाँ राखेर हामी चाहिँ ब्याकमा भएर बर्थडे सेलिब्रेसन गर्नेछौँ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला।
ह्याप्पी बर्थडे टु you दिदी।
खैले म फोटो खिचिदिन्छु, बरु भयो स्नेहा।
यो फोटो यसको भ्लग चाहिँ यहाँबाट
भयो यो
अब दिदीले सोच्नुहुन्छ होला यसले भनेर, तर यो चाहिँ भेनाले आफै हिजो फोन गर्नु भएर फुल भन्नुभयो नि।
दुईटा सरप्राइज। लु
यसरी जानु,
ए पछाडि लुकाएर जानु होला।
लुकाएर जानु न,
यसरी
यस्तो पछाडि
यसो गोजीमा राख्नु न, गोजीमा राखिदिनु।
अँ
अहिले त दिने हो त
भ्लग बनाउनु होला नि त
होइन, त्यो यस्तो चटर गरेपछि नि त
होइन नि त, फोटो खिच्नु हुने त अगाडि नै दिदीले।
यो देखिसक्नुभयो, पछाडि पछाडि लाग्ने।
ल होइन नि त, लु म मजाको
लु पछाडि
यसरी।
छु।
लु पछि पछि आउँछु ल म।
एकछिन एकछिन
ओए म त लाज लाग्यो।
देखिन्छ है।
एउटा दुईजना खिचिहाल्ने क्या, राम्रो एउटा खिच्यो। आमा घुँडा त्यत्रो लामो हुँदो रहेछ यसको। अनि
भाइ
पर पुग्दो रहेछ। अनि
ओहो
राम्रो।
गिफ्ट हो,
एकछिन माइजू, यता हेर्नु है।
गिफ्ट।
अब दिराको एउटा खिचिदिनु न त,
ल अब तपाईँ पनि बस्नु न यहाँ।
म फोटो खिचिदिन्छु अनि त्यस्तो त बनाइ बनाइ खिच्दा हुन्छ नि।
दिराको राम्रो माला पनि मन परेन भनेर अन्त
भिडियो गरिदिनु।
तेर्सोबाट हौ, तेर्सो
भेनाले गिफ्ट दिदीलाई
नदिनु न नि।
तेर्सोबाट हुन्छ।
म त जानु पर्यो।
ताली
जानु पर्यो नि।
लु यो एउटा दिराको पनि बनाइदिनु न त। कसले ल्यायो यो फुलहरू पनि खोइ?
ले म खिचिदिन्छु देऊ त।
मैले ल्याउनु आएको नि।
ल क्रस गरिदियो। अब चाहिँ हाम्रो बर्थडे सुरु भएको है। हाम्रो बर्थडे चाहिँ यस्तै हो, सिम्पल तरिकाको, तर रमाइलो भइरहेको छ। सिन चाहिँ झन् दामी देखिरहेको छ। भेना केही लु उइस गर्नु नबोले, उहाँहरूको चाहिँ बानी छैन खासै। मैले क्यामेरा तिर्साएकोले उहाँहरूलाई डिस्टर्बै भइसक्यो। ल अब सोल्टिनी पर्खिन्छ होला नि केक। हामीले एकजना सोल्टिनीलाई पर्खेको केकको लागि।
केक पुरै पक्लिसक्यो होइन।
केक चाहिँ हिजो अब तलैदेखि ल्याउनुपर्छ नि त, यतातिर केक उयो छैन बेकरीहरू, त्यही भएर। अनि यहाँ चाहिँ त्यही भएर हाम्रो दिदीलाई दामी देखेको छ है।
मलाई राम्रै देखाइदिनुहोस् त।
एन्जल पनि क्यामेरा साई हो एकदम, त्यही भएर मात्रै हो। फेरि छोरा चाहिँ ठुस्किरहेको छ नभन्नु नि, उहाँ चाहिँ ऊ चाहिँ खासै फोटो भिडियोहरूमा अलिक उयो गर्दैन क्या इच्छा। भेना चाहिँ पहिला चाहिँ भेना पनि
पर्दैन फोटोसोटो भन्नुहुन्थ्यो, अहिले चाहिँ अलिक सुध्रिनु भएछ।
भनेपछि नानी बिग्रेको भयो।
होइन राम्रो पो भन्नु त उठेँ म।
ल राम्रो देखिरहनु भएको
हेलो हाई, म के भन्न चाहन्छु भने
तपाईँले लामो
छ। गर्मी भइसक्यो बिचरा, एन्जललाई पनि गाह्रो छ नि।
उहाँकोमा त खिच्नु खिचिदिनु।
Happy birthday to you.
Happy birthday
सन्तोषी भन्दैछ क्या उसले त।
छोरैले चाहिँ म सन्तोषी के लास्टमा।
सन्तोषी दिदी मामु श्रीमती भाउजू माइजू।
Happy birthday to
आगाहरू दुईजनालाई खुवाइदिनु पर्यो।
बराबरको अरे क्या दिदीको।
एकछिन नानीले
म मात्रै किन?
ल यहाँ मैले पनि बनाउनु भनेर
ल। फोटो तेरो तैँले चाहिँ फोटो खिची खिची दिदीको फोटो खिचिदिनु।
छोराले भन्ने आयो भिडियोमा।
म टाढाबाट खिच्छु ल।
खिच्नु एकछिनै फोटो पनि ल, फोटोमा पनि आओस्।
यस्तो खाएको गर्नु, खाए जस्तो गर्नु न, हामी फोटो खिच्दैछौँ।
सोल्टिनले खिच्दै हुन्छ फोटो। नदल नदल।
फोटो नखिच्ने।
लु।
जाऊ न खाऊ।
भेनाले खुवाइदिनु भयो, टिका लगाइदिनु पहिला।
मैले
टिका त
टिका लगाउँ न। दिनले झन् खिच्छ कि।
फोटो खिच्दै
हुँदैछ राम्रै। ल ए भेनाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
त्यो साइडबाट फोटो खिच्नु मिल्छ होला नि त होइन?
कालोले के गिफ्ट चाहिँ अब दिनुपर्ने हो क्या अघि भन्दा।
खोइ त।
दिदीको त फुल मेमोरी भयो कि क्या हुनै छोड्यो।
सोल्टिनले फोटो खिचिदिँदै हुनुहुन्छ नि।
अँ त्यसो भए मैले गरिनँ है।
ल ल पठाइदिनुहुन्छ।
दिदीको त के भयो फुल भयो कि क्या।
त्यही फुल अघि दिएको होला।
अँ त्यही दिनु अब।
अँ।
हात डढ्छ है भेना। ल।
तपाईँको लुक आयो है।
बुनु त भित्र गएर बाँड्दै गर्दा के खानु पर्यो?
त्यो उसको पनि खिच्ने भयो, चञ्चल पनि फोटो खिचिदिनु मेरो छोराले। नानी यता होइन, एक पाटे भयो।
बिगारिदिन्छ है।
अब यतापट्टि ल, यतापट्टि ल, बराबरी पार्नु पऱ्यो नि त। खाली आउँछ यताबाट।
अँ हुन्छ।
अब के
एकछिन टिका लगाएछ गर न एउटा फोटो खिच्नुको लागि क्या।
अब तनु मिसको गिफ्ट चाहिँ अब एकछिनमा है, अन्तिममा के चाहिँ होला त त्यस्तो?
नानी उल्टो लगाइदिँदैछौ तिमीले।
पक्क पारिवरी।
अँ त्यही। मामुले हेर न, मामुले हेर हुन्छ।
भयो मेरो
टिका। लु भयो।
थाप्नु नि माइजू बरु।
लु भयो।
अनि तिमीले के दिने मामुलाई? मामुलाई गिफ्ट छ अरे उसको।
खै सबैको गिफ्टहरू हुँदो रहेछ खै।
फेरि यो फोन पनि गिफ्टै भनेर सबैले देख्ला नि त।
ए राम्रो।
नानी र मेरो त खतरा खतरा छ नि त गिफ्ट।
गिफ्ट त खतरा रहेछ त एन्जलको त नि। वाउ आम्मा कडा छ। ल भयो।
मेरो पनि गरिदिनु।
ल जाइजा गइजा।
लु भयो।
अब आयो है बुनु ल।
मैले त
हाम्रो गिफ्ट चाहिँ यता।
राम्रो छ नि गिफ्ट।
धेरै पढ्नु ए के अरे
बिचमा लगाइदिएँ एक पाटेमा।
राम्रो गर्नु।
छिटो छिटो गरेँ त भान्से ढिलो भइसक्यो त पसेर भोकै छौँ त हामी त आज।
पाखातिर लगाइदिँदैछ।
पहिला के खुवाउँछ कि गिफ्ट दिन्छ?
अब गिफ्ट दिन्छ अनि मात्रै के खान्छ।
दिदीलाई।
कति कति दिनमा पानी
तपाईँलाई गिफ्ट होइन?
यिनीहरू त
फोटो खिच्नु।
म मात्रै बित्थामा म मात्रै सरिफ हुने परेछु नि।
निकै थाम्ने रहेछ मोटरले होइन?
त्यहीँ फोटो खिच्नु।
तपाईँलाई ल।
अहिलेको अहिले चेन्ज पनि भइगयो है।
यो काटेर दिनु त। पाइहालौँ।
मैले खाइन केक साँच्ची।
आऊ। अब तिमी
ढ्याङ्ग्रे पनि तान्नु पऱ्यो भने त यहाँबाट फिक्का फेरि।
ल हाम्रो बर्थडे अब यता भित्र गयौँ ल हामी।
यसो देखाउनु है पहिला।
झर्कै गऱ्यौँ आमा जम्मै।
भाइ। तपाईँ ल।
लु मलाई थोरै भयो अब सँगै। लु न।
लु बुनु गइजा, त्यो झ्याङले आयो नि त।
आन्टी के गर्नुहुन्छ?
अँ लु गइजा।
यो गरेको।
यहाँ चाहिँ सोल्टिनीले नन्दले भाउजूलाई गिफ्ट दिँदै हुनुहुन्छ नि। भाउजू गिफ्ट पाएर मक्ख पऱ्यो हुनुहुन्छ।
अब हेराहेर गर्नु न दुईजना, हौ त्यसरी पक्रेर। होइन यता मलाई मात्रै हेर्नुभयो नि त।
आमा केक खाएको।
एकछिन है म यहाँ अलिक।
मामुले अहिले छोडेर जानु
ल लु।
केक दिन्छु है म।
डढी जानुहुन्छ फेरि मैले बत्ती पनि ठुलो बालेछु कि। ब्लाउज खट्टा।
बस्नु न, बस्नु, बसेर खानु न, बसेर बसेर खानु न, टक्क बसेर खानु न।
होइन खानु
चन्मिस टुक्रुकै बस्नु न।
बम गम
हुन्छ अरे।
सबै उयो भइसक्यो। नानी एउटा प्लेट र चम्ची ल्याउ त। प्लेट सानो अचार खाने प्लेट।
प्लेट सानो भित्र छ।
ल हुन्छ। हेऱ्यो है सबिना, लु थापेर खानु अब।
ल ल
त्यस्तो पो। अब के काट्दै?
अब चाहिँ लु, अब यहाँ बस्नेहरूले गर्नुहुन्छ।
ल ह्याप्पी बर्थडे दिदी। यो खोल्ने त नि खोलेन,
अनि ग्रुपमा एउटा फोटो खिचौँ। खोइ प्लेट ल्याएन नानीले?
सम्भव हुँदैन, सम्भव हुँदैन दिदी।
ओरियो मेरो है,
होइन सबै खिचौँ न एउटा।
त्यो नानीले खान्छ अरे त्यो।
ओरियो चाहिँ उसको, अनि
कसले दिनु?
बुबुलाई
मलाई पनि अलिक मिठो मिठो लागेको थियो, अलिकति खाउँ होला।
बुबुलाई खानु त। अँ मनोज बुबुलाई त्यो त त्यो चेरी चाहिँ नानीलाई राखिदिउँ ल।
ल
खानु न खानु, खाइहेर्नु न भान्जा।
खाऊ न ल सबैले
ल ल
खै मेरो यहाँ फोटो खिचिदिनु न चन्मिस।
त खाऊ न,
जे होस् भेना चाहिँ खुसी हुनुहुन्छ, चेरी खाँदै हुनुहुन्छ। ल सबैको गिफ्ट देखिगयो, सोल्टिनी मात्रै देख्नु पाइएन।
मलाई त
अनि अब खोल्न आँटेको। ल
चञ्चला बहिनीले दिनुभएको गिफ्ट म चाहिँ खोल्दैछु।
अहिले तर्सिनुहुन्छ है फेरि।
मेरो भान्जीलाई हेर्नलाई हतार पऱ्यो अरे सबिना भान्जीलाई।
मलाई हेर्न हतार भएर।
भरे सरप्राइज थियो भने पो
गिफ्ट चाहिँ पर्दैन थियो, म ठुलो मान्छे, मैले दिनुपर्ने, नानीहरूबाट गिफ्ट लिएर
पाप लाग्ने भयो भन्नु।
अरू चाहिँ होइन, हामीले त केही देखेको छैनौँ है।
खसिहाल्यो। ए यो बान खानेकुरा रहेछ, खानु पाइन्छ भनेर पो भान्जीले त।
वाउ दामी,
ए चक्लेट पो हो। अब कस्तो सरप्राइज दिनुभएको तपाईँले त, राम्रो।
यतापट्टि देखाउनु ल बाबालाई नदेखाउनु है।
म त किनै होला भनेर के चाहिँ दिनुभएछ त हामीलाई।
अघि देखाइसकेँ। किन यत्तिको चाहिँ हुनुपर्छ है भेना, यत्तिको चाहिँ हुनु पऱ्यो।
अब यो पनि बाँड नानी, के खाँदै लु
ल अब हामी चाहिँ भित्र अब खान्ते पिन्तेको कार्यक्रम पनि छ।
नानी यहाँ बस्नु त,
अब खान्ते पिन्तेमा चाहिँ काम गर्नुपर्ने हुन्छ कि, त्यही भएर खासै हामी देखाउन सक्दैनौँ होला। यहाँ विशेष एउटा चाहिँ भुजा छ, स्नेहा चाहिँ बिचरा भुजा बनाउँदैछ
मामु चमाचमु चमे चर चर यो।
चटपटे है भुजा होइन।
चटपटे। चटपटे। अब यहाँ हामी चाहिँ काम गर्नुपर्छ र खासै देखाउन सक्दैनौँ है।
चिज चाहिँ राम्रो तर कालो देखिन्छ कि भएको, अनि कस्तो राम्रो छ हेर्नु त।
यो ग्रेभीवाला, अनि यो चाहिँ यो भुटुवा,
यो खुट्टा पखेटाहरू
लोकल भाले ठुलो काट्नु भएको क्या।
अनि त्यहाँ रसुवा पनि छ।
अब हामी यसै अब खाएको भिडियोहरू चाहिँ हामी लाउँदैनौँ, किनभने त्यो खाइरहेकै कुराहरू के देखाइरहनु भनेर। सो अब भिडियो बर्थडेको भिडियो चाहिँ
हटाएर टक्क बुजुर्ग भन्नुभएछ नि त।
सामान्य खालको कस्तो दामी देख्यो हौ भ्यू त साँच्चीकै। ल है सबैजनालाई यस्तै छ पार्टी।
खुट्टा नखाने किन रोयो?
स्वर चाहिँ ठुलो छ छोराको फेरि।
छोरा दायाँ हुन्छ, सन्तान हो नि त भान्जा।
ल ल यहाँनिर अब खाने कार्यक्रम हुँदैछ है हाम्रो सानोतिनो मजाले किचन अगाडि बसेर टक्क। त्यो भाग चाहिँ मेरो हो। अब हामी खाने हो।
हामी चक्लेट दोकानमा बस्छ सर मेरो।
हामी यहाँ भ्लगमा अलिक सबिना राम्रो देख्नु पऱ्यो नि।
यो भ्लग चाहिँ हेर्नु पऱ्यो है सबैजनाले।
आउनु त
भान्जा, भेना, एन्जल, सोल्टिनी।
टाउको खानुहुन्न, मन पर्दैन नि त कसैलाई।
ल स्नेहा छ त, स्नेहा त यत्रो दिदी हेर्नु। ठिक छ ठिक छ।
मलाई नछल्नु न हौ।
पहिले हँसायो अहिले रुवायो, पहिले हँसायो अहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। साथीहरू बर्थडे मनाइयो, खाइयो, रमाइयो। अब यो भाँडा त माझ्नै पर्यो। केही काम नगरे पनि म जहाँ गए पनि भाँडा चाहिँ जहिले माझ्नै पर्छ। खुसी नै छु। कस्तो लाग्यो हाम्रो बर्थडेको भिडियो? भयो।